दयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदा भयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः श्वशुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यानशेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गव महापूर्णौ मुनियामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं षटद्वेषिणं सेने संश्रियमिन्दिरासहचरं नारायणं संश्रये। वेदान्तदेशिककटाक्षवृद्धबोधं कान्तो वयेन्द्रियमिनः करुणैकपात्रं वत्सान्ववायमनवद्यगुणैरुपेतं भक्त्या भजामि परवादि भयङ्करार्यम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपमतसक्तं वादिसंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। முன்னோய் வினைகள் மூங்கிறு கூடிய முதன் பொன்னங்கொளர் கமலப்போதிரண்டும் என்னுடைய சென்னிகணியாகச் சேர்த்தினேன் தேன் புலத்தார்க்கு என்று கடவுடையேனையான். நயந்தரு பேரின்பமெல்லாம் பழுதென்னு நன்னி நற்பால் சயந்தரு கீர்த்தி ராமானுஜமுனி தாளிணை மேல் உயர்ந்த குணத்து திருவரங்கத்தமுதோங்கு மன்வாள் ஏம்பம் கலித்துறைந்தாதி யோத விசை நெஞ்சமே சோலின் தோகை கொண்டு நதடி போதுக்கு தொண்டு செய்யும் நல்லன் வரைத்து முன்னாமமெல்லாம் ஏன் தன்னை நாவினுள்ளே அல்லும் பாழும் அமரும் படி நல்ல நல் தரு சமம் வேலும் பரம் விராமானுஜ விதேன் விண்ணப்பமே. இனியேன் குறை நமக்கே வேறுமானார் திருநாமத்தால் மனிதந்த 108 சாவித்திரியே என்னும் நுணுப்பொருளை கனிதந்த சேசோரு கலித்துறை எந்தாதி பாடித் தந்தால் புனித்தன் திருவரங்கத்து முதலாய புண்ணியனே. பூமன்னு மாது போருந்திய மாறவன் புகழ் மலிந்த பாமன்னு மாற நடிப்பணிந்துயர்ந்தவன் பல்கலையோர் தாம் மன்ன வந்த விராமானுஜன் சரணாரவிந்தம் நாம் மன்னிவாழ் நெஞ்சே சொல்லுவோ மவன் நாமங்களே. ஸ்ரீமதே ராமானுஜாய நமः. ஸ்ரீவாதிபீகர மகாகுரவே நமः. ஸ்ரீமதே ராமானுஜாய நமः. हामी यो रामानुज नूतन्दादि जो 4000 दिव्य प्रबन्ध भन्छौँ हामी, 4000 दिव्य प्रबन्ध अन्तर्गत जुन तेस्रो हजारको अन्तिम शतक यसलाई भनिन्छ। तेस्रो हजारमा पनि 10वटा शतक हुन्छन्, 9 शतकहरू भएर अन्तिम शतक यी 100वटा गाथा, 108 गाथालाई अन्तिम शतक मानिन्छ।
तेस्रो हजारमा पर्छ यो दिव्य प्रबन्धहरूमध्ये। जस एउटा शतक त हामीले अनुसन्धान गरेछौँ भनौँ है। जे भए पनि 4000 दिव्य प्रबन्ध मध्ये यो एउटा शतक हो यो। अब हामी 50वां गाथा हाम्रो हिजो भइसकेको छ। अब 51 गाथा होइन त आजको। ल 51 गाथा हो। अडियै तोडर्न्देळु मैवर हटकाय अन्न भारत पोर मुडिय परिनेडुन तेर वेडुङ्को नै मुलुदुडर्न्द अडियर्क मुदमिरामानुजन என்னையாள வந்து இப்படியில் பிறந்தது மத்திலை காரணம் பார்த்தடிலே. हाम्रो 51 गाथा। स्वपादाब्जानुवर्तन धन्यात्मा पञ्च पाण्डव कृते पुरा भारत समर भू निर्व्यूह सारथ्यं भगवन्तं सम्यक अवगतवतां सौशील्य एव भगवतो निरूपक धर्म इति ज्ञातवतां भक्तानां परमभोग्यभूतो भगवान् रामानुज इह भुवि अवतारत केवलं माम् अनुगृहीतुं नान्यत् अस्ति किम् अपि तत् अवतार निदानम्। यो मधुर कवि स्वामीजीको उक्ति, मधुर कवि भन्ने आउँछ मलाई जहिले पनि। अमृत कवि, रङ्गामृत कवि, रङ्गसुधा कवि उहाँको यो कृपा हो। के भन्दै हुनुहुन्छ? स्वपादाब्जानुवर्तन धन्यात्म पञ्च पाण्डव कृते। पाण्डवको कथा ल्याउनु भयो। पञ्च पाण्डव, पाँच भाइ पाण्डव थिए, जसलाई युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल र सहदेव, नकुल र सहदेव भनेर हामी पञ्च पाण्डव मान्दछौँ। यी पाँच पाण्डवहरू भगवानको शरणागति भएका थिए। भगवानको शरणागति बनेर नै यिनीहरू धन्य बनेका यी पाँचवटा पाण्डवहरूको कल्याणको निमित्त नै भगवानले महाभारतको युद्धमा सारथीको कामलाई निर्वाह गर्नुभएको थियो भगवान श्रीकृष्णले। त्यसरी पञ्च पाण्डवहरूलाई कृपा गर्नका निमित्त सारथीको कामलाई सम्पादन गर्नेवाला भगवानको विषयमा राम्रो ज्ञान भएका महापुरुषहरू, महाभागवतहरू, उहाँहरू के गर्नुहुन्थ्यो? सधैँभरि रामानुज स्वामीजीलाई नै परम भाग्यभूत, परम भोग्यभूत सम्झिनुहुन्थ्यो। जसले भगवान श्रीकृष्णलाई महाभारतमा पाण्डवको पक्ष लिएर युद्ध निर्वाह गर्नको निमित्त सारथीसम्म बन्नुभयो, त्यस्ता भगवानलाई राम्ररी बुझेका महाभागवत समूहले सौशील्य गुणले निरूपण गर्न सकिनेवाला, अर्थात् सौशील्य गुणको पराकाष्ठा भएको भगवत पाद रामानुज स्वामीजीलाई नै परम भोग्य सम्झनुहुन्थ्यो। त्यस्ता भगवानको सम्पूर्ण स्वरूप, रूप, गुण, वैभव, ऐश्वर्यलाई बुझेका महापुरुषहरूद्वारा भोग्यभूत जो रामानुज स्वामीजी हुनुहुन्छ, त्यस्तो रामानुज स्वामीजी यो भूमण्डलमा अवतार लिनुभयो। रामानुज स्वामीजीले किन लिनुभएको तपाईँहरूलाई थाहा छ भन्दै हुनुहुन्छ। किन अवतार लिनुभएको? स्वामीजीको अर्थ केही कामै थिएन, खालि मैले दुःख पाएँ भनेर मलाई कल्याण गर्नका निमित्त। कस्तो भावना! स्वामीजीका कति काम थिए। वेदान्तले दुःख पाएको थियो, वेदान्तको संरक्षण गर्नु थियो, दुनियाँभरि जीवात्माहरूको उद्धार गर्नु थियो। उहाँ भन्नुहुन्छ अरूको त उद्धार हुन सक्थ्यो होला, भगवानले पनि उद्धार गर्नुहुन्थ्यो होला, अरू आचार्यहरूले आएर उद्धार गर्थ्यो होला, तर रामानुज स्वामीजीको अवतार भएको थिएन भने मेरो चाहिँ पक्कै उद्धार हुने थिएन। अब उहाँले भन्नुहुन्छ भने उहाँले भन्नुको तात्पर्य के हो? हामी सबैले त्यही भन्ने हो है त।
रामानुज स्वामीजीको अवतार भएको थिएन भने वैष्णव जगतको उद्धार हुने थिएन, थिएन, थिएन। त्यही कुरो केवल माम अनुग्रहितुम, मलाई र अनुग्रह गर्नको निमित्त, नान्यत अस्ति किमपि तत् अवतार निदानम। अरू त रामानुज स्वामीजीले यहाँ अवतारिने कुनै कारणै देख्दिनँ म त भन्नुहुन्छ। अब हाम्रो यो अर्को नयाँ पुस्तकमा हेरौँ, संस्कृतमा। प्राक पादाश्रित पाण्डव प्रचलिता निकारी संहारी सत धर्म स्थापक वासुदेव सुगुण ज्ञानानुभूत्यञ्चितैः प्राज्ञैर्यस्तुत कीर्तिराविर्भवत् रामानुजो मात्मसात् कर्तुं केवलमित्यवैमि न परो हेतुः परामर्शने। यहाँ के भन्दै हुनुहुन्छ, हेतु परामर्शले रामानुज स्वामीजीको अवतारको हेतु कारणलाई परामर्श गर्दाखेरि मैले अर्थ त केही काम देखिनँ रामानुज स्वामीको यहाँ आउने। किन भन्दा प्राक कस्तो हुनुहुन्थ्यो रामानुज स्वामीजी, सबै रामानुज स्वामीजीका विशेषण। प्राक पादाश्रित पाण्डव प्रचलिता निकारी संहारी। पहिला एक जमानामा यी पाँच पाण्डवहरू भगवानको शरणागत भएका थिए। प्राक भनेको पहिले जमानामा पाण्डव भनेका पाण्डवहरू चाहिँ पादाश्रित भगवानको चरणको आश्रय लिएका थिए। यो श्लोकबाट अर्थ लाउँदा पादाश्रित पाण्डव, भगवानको पाउमा आश्रित लिएका शरणागत भएका पाण्डवहरू प्रचलिता निकारी, उनीहरूसँग युद्ध गर्नलाई प्रचलित भएका अनेक समूह भनेका सेना, पाण्डव पाण्डवका सेना, यी सबैको अरी भनेका चाहिँ कौरवादिका सेनाहरू भए र कौरव पक्षी भए। यी सबैलाई चाहिँ संहारी, संहार गर्नेवाला को हुनुहुन्थ्यो? वासुदेव। फेरि कस्तो हुनुहुन्थ्यो भगवान? सद्धर्म संस्थापक, सतधर्मलाई स्थापना गर्नेवाला वासुदेव भनेको भगवान वासुदेवलाई सुगुण ज्ञानानुभूति अन्चितै, भागवतहरूले वैष्णवहरूले सुगुण भनेको राम्रो गुण ज्ञान आदिको अनुभूतिद्वारा सम्पूजित, अर्थात् जसले भगवानका सारा स्वरूपहरूलाई जान्नु भएको छ त्यस्ता महाविभूतिहरूद्वारा को हुनुहुन्छ उहाँहरू? प्राज्ञ दिव्य ज्ञानीहरू हुनुहुन्छ। उहाँहरूद्वारा यह स्तुत कीर्ति, जसको कीर्ति स्तुति भएको छ, जसको कीर्ति गान गरिएको छ, कसको? रामानुज, रामानुज स्वामीको स्तुति गान उहाँहरूले गर्नुभयो। अर्थात् पाण्डव आश्रित भएका छन् जसका, त्यस्ता पाण्डवका समूह के अरे अरि समूहहरूलाई संहार गरेर सद्धर्मलाई स्थापना गर्नेवाला, भगवान वासुदेवका सद्गुणको ज्ञान गर्नेवाला महापुरुषहरूद्वारा, त्यस्ता विभूतिहरूद्वारा अन्चितै भनेको पूजा गरिएका प्राज्ञै महाप्राज्ञहरूद्वारा कीर्तिस्तुत, कीर्तिको स्तुति भएको छ, ज्ञान भएको छ जसको, त्यस्तो रामानुज रवि, रामानुज रूपी सूर्य। यहाँ रामानुज स्वामीलाई सूर्य भन्दै हुनुहुन्छ। रवि अभवत रामानुज रवि अभवत, रामानुज रूपी सूर्यको उदय भयो। त्यही भएर कवि रामानुज दिवाकरम, पूर्वाचार्यहरूले पनि भन्नुभयो रामानुज स्वामीलाई दिवाकर। दिवाकर भनेको के हो? सूर्य। सूर्यले के गर्छ? अन्धकारलाई नाश गर्छ। अथवा सूर्यको उदय के हुन्छ? कमललाई फुलाउनको लागि। पुण्याम भोज विकासाय पापध्वान्त क्षयाय च, पुण्यरूपी कमललाई फुलाउनको लागि र पाप रूपी अन्धकारलाई नाश गर्नको लागि सूर्यको उदय हुन्छ। कमल खिलाउनको लागि, फक्राउनको लागि र अन्धकारलाई भगाउनको लागि जसरी सूर्यको उदय हुन्छ, त्यस्तै यी जीवात्मा रूपी कमललाई फक्राउनको लागि त वैष्णवीय जो श्री हो, शोभा हो, कमल हो, त्यसलाई फुलाउनको लागि र वैष्णव भक्तका हृदयभित्र भएको अन्धकारलाई हटाउनको लागि श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकर, रामानुज रूपी सूर्य उदय हुनुभयो भनेर शास्त्रले बताउँदछ। त्यस्तै यहाँ पनि के भन्नुहुन्छ, प्राज्ञैः स्तुत कीर्ति आविः अभवत, आविः अभवत, आविर्भाव हुनुभयो को? रामानुज रवि, रामानुज स्वामी रूपी रवि रामानुजो। त किन उदय हुनुभयो, किन अवतार लिनुभयो रामानुज स्वामीजीले? मा आत्मसात कर्तुम केवलम मा आत्मसात कर्तुम एव इति अवैमी। मा भनेको माम, मलाई, मा शब्दको अर्थ माम हो है त। कहीँ मा मात्रै हुन्छ, कहीँ माम पनि हुन्छ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वामा त्वाम भएको ठाउँमा त्वा भएको थियो, यहाँ माममा मा मात्रै भयो है त। कहीँ कहीँ माम हुन्छ, कहीँ कहीँ मा हुन्छ, एउटै अर्थ हो। मा भनेको मलाई, आत्मसात कर्तुम केवलम माम आत्मसात कर्तुम, मलाई आत्मसात गर्नलाई, आफूलाई मलाई स्वीकार्नका लागि मात्रै रामानुज स्वामीजीले अवतार लिनुभयो भनेर अवैमी म जान्दछु। अपरह परह हेतु अर्को कारण त परामर्शले सती मैले धेरै मन्थन गर्दा पनि नभेटिन। अर्थात् रामानुज स्वामीजीको यो जगतमा अवतार हुनुको कारण के त भन्दा केवल मलाई कृपा गर्नलाई हो, अर्को कामै छैन। रामानुज स्वामीजीको काम त के गर्दैछ, तर उहाँको आफ्नो नैतिक अनुसन्धान आफूलाई कस्तो सोच्नुहुन्छ, सम्झिनुहुन्छ। भक्त भागवतहरू ट्याक्क खोलिदिएर हिँड्नु हुँदो रहेछ नि, सुन्नु पनि हुन्छ कि खोलिदिएर मात्रै हिँड्नुहुन्छ कि। अब अगाडि जाउँ, 52, यो 52 पद्य, 52 श्लोक भन्नु, 52 पासुर। பார்த்தனரு சமயங்கள் பதைப்ப இப்பாரமுழுதும் ஓர்த்தான் புகழ் கொண்டு புன்மையே நிலை ஏனே நிடைத்தான் புகந்து தீர்த்தான் நிறுவினை தீர்த்து அரங்கன் செய்ய தாளிடையோடு ஆர்த்தான் இவை எம்மி ராமானுஜன் செய்யும் அற்புதமே அற்புதமே அద్భుతమే. यो 52मा गाथा। भगवान रामानुज स्वकीय चक्षु विक्षेप मात्रेण सदर्शनानि जकार कृष्णामपि पृथिवीं स्वयसा समावृणोत् क्षोदीयसोऽपि मम हृदयं प्रविश्य प्रबलपातकानि व्यनिनसत् श्रीरङ्गिणश्चरणद्वन्द्वेन सह मम मूर्धानम् अयुयुजच्च सर्वमिदमस्म गुरुः अस्य अति अद्भुत चेष्टितम्। यो कुरो भगवान रामानुज स्वामीजी, रामानुज स्वामीजीले जगतमा अवतार त लिनुभयो, अघि यो पद्यमा भन्यो। अनि स्वकीय चक्षुर्विक्षेप मात्रेण रामानुज स्वामीजीले आफ्नो नेत्रको कटाक्ष मात्रले मलाई अलिकति छेउबाट मात्रै पनि हेरिदिनु हो भने के गर्नुहुन्छ? मलाई होइन, रामानुज स्वामीले पढ्नु त परेन अरे, चक्षु विक्षेप मात्र अरे। रामानुज स्वामीजीले नेत्रले हेर्ने बित्तिकै ती सारा जति ग्रन्थ छन् शास्त्र ती सबै शिथिल बने। शिथिल बने भनेको द्रवीभूत बने, पग्लिए। पग्लिएपछि पिउन सजिलो हुन्छ नि है, दबाई खानलाई तितो छ भने करेम करेम पार्दा पार्दै त गाह्रो हुन्छ, पिसेर चाहिँ यसलाई पानी बनाएर स्वाट्ट पिउँदा कति सजिलो हुन्छ। रामानुज स्वामीले हेर्ने बित्तिकै सारा षड्दर्शन नै शिथिल बनिहाले, भित्र राखिदिनु भयो, सबै भरभर्ती भए है त। अर्थात् भन्नाको मतलब रामानुज स्वामीले पढ्नु त पर्दैन थियो, किन पढ्नु परेको थियो, किन जान्नु भनेको भगवानको स्वरूप बुझ्नु हो, भगवान्सँगै बस्नुभएको सधैँभरि, सँगै बसेकाले नजानेको कसले चाहिँ जान्दछ त। त्यसकारण रामानुजले भगवानको वर्णन गर्न जानेनन् भनेर कसै कसैले भने भनेदेखि पटमूर्खका अधिराजले भगवान् जसले भन्दैन। किन जो सँगै सधैँ बसेको छ उसले जान्दैन भने अरूले जान्दछ। मेरो श्रीमान यस्तो छ भनेर श्रीमतीले नजानेको कुरो कहाँ एक दिन एक दिन देखेका सुनेकाले जान्दछ नि त। उसको स्वभाव के छ, उसले के खान्छ, कसरी बस्छ, के लगाउँछ, के रुचि छ भन्ने कुरो सधैँ सँगै बस्ने श्रीमतीले अरूले जान्दछ। रामानुज स्वामी त भगवान्सँग सधैँ सँगै बस्नु, अनि पढ्नु पर्थ्यो त। जान्नु भनेको ब्रह्म ज्ञान गर्न हो, त्यो ब्रह्मको स्वरूप सबै यथार्थ छ, सँगै बसेको सधैँभरि। अनि के चाहिँ पढ्नु परेको थियो त रामानुज? त्यही पनि कटाक्ष विक्षेप मात्रेण हेर्नुभयो, अलिकति चक्षु विक्षेप मात्रद्वारा षड्दर्शनलाई शिथिल बनाउनु भयो। अनि कृष्णामपि पृथिवीं स्वयशसा समावृणोत्, सारा विश्व आफ्नो कीर्तिद्वारा ढाकिदिनु भयो रामानुज स्वामीजीले। त्यति मात्रै होइन, क्षोदीयसो ममापि हृदयं प्रविश्य, म जस्तो तुच्छ एउटा किरो जस्तो साह्रै तल्लो श्रेणीको व्यक्ति मेरो हृदयभित्र पनि प्रवेश गर्नुभयो रामानुज स्वामीजी। अनि मेरो हृदयमा भएका जति पाप थिए, अपराधहरू थिए, कृष्ण प्रबल पातकानी सारा सम्पूर्ण पातकहरूलाई व्यनिन सत सब नाश गरिदिनु भयो। अनि त्यति मात्रै हो, मेरा पापहरू नाश गरिदिनु भयो। नाश गरिदिइसकेर शुद्ध बनाउनु भयो। शुद्ध बनाइसकेर रङ्गनाथ भगवानको युगल चरणारविन्दमा लगेर मेरो शिर जोताइदिनु भयो। भगवानका युगल चरण किरीट बनाएर मेरो शिरमा राखी पनि दिनुभयो। अनि मलाई राजा महाराजा बनाउनु भयो। रामानुज स्वामीजीले राजा बनाएको होइन, हामी सबैलाई राजा बनाउनु भएको हाम्रो आचार्यले। कसरी राजा बनायो? राजा बनाउँदा के गर्छन्? एउटा मुकुट लगाइदिन्छन् नि, राजमुकुट लगाइदिन्छन्। अनि यो राज्यको ऐश्वर्य सम्पत्ति वैभव सब तिम्रो हो भनेर जिम्मा लाउँछन् राज्याभिषेक भन्दा। भगवानका कैङ्कर्य रूपी साम्राज्य लक्ष्मी जो हो, कैङ्कर्य रूपी साम्राज्य, भगवत कैङ्कर्य रूपी साम्राज्य तिम्रै हो, अब तिमीले गर्ने हो भनेर आचार्यले हामीलाई भगवानका चरणारविन्द शरणागति भएका दिन मुकुटको रूपमा, राजमुकुटको रूपमा राखिदिनु भयो कि राखिदिनु भएन? सबैको शिरमा राखिदिनुहुन्छ। त्यही हो मुकुट लगाएको, राजमुकुट लगाएको, हामी सबै राजा हौँ। हामीसँग सबैसँग ऐश्वर्य छ। के ऐश्वर्य छ? भगवानको कैङ्कर्य रूपी साम्राज्य छ। त त्यो साम्राज्य प्राप्तिको निमित्त नै सबै लालायित हुन्छन्, उत्साहित हुन्छन्, भेट्टाउँदैनन् जोसुकैले। त्यो कुरो यो अहिले हाम्रो रङ्गामृत कविले महसुस गर्दै हुनुहुन्छ। श्री रङ्गिण चरण द्वन्द्वेन सह मम मूर्धनु अयुजत्त सर्वमिदम अस्म गुरु हो अस्य अति अद्भुत चेष्टितम। के यो रामानुज स्वामीजीको अद्भुत चेष्टा होइन त? विलक्षण चेष्टा होइन त? होइन भने त म एउटा चाहिँ खिया लागेको माटामा बसेको खिया लागेको फलामको टुकुरो जस्तो मलाई त मणि बनाइदिनु भयो रामानुज स्वामीजीले। यसको दिव्य अनुसन्धान गर्दै हुनुहुन्छ यो 52मा पद्यमा। यन्नी ध्यानेन वैज्ञान्यपहति भयतो व्यद्रवन् षट्मतानि क्षण्यां कीर्तिर्यदीया दिशि दिशि वितता मां च नीचं दयालु। सबैसँग पुस्तक छ भनेदेखि सबैले पढ्न सक्नुहोस् भनेर मैले बिस्तारै पढिदिन्छु है त।
आविश्यानाशयद यो द्विविधमघमपि त्वङ्घ्रियुग्मे सुबद्धं चक्रे श्रीरङ्गराजोद्भुतमयकृतयो मोहि रामानुजस्य। यो 52 पद्य हो। यहाँ यन्निध्यानेन बाह्यानि अपहति भयतो व्यद्रवत षण्मतानि। यन्निध्यानेन जुन दर्शन शास्त्रको दर्शन हो त्यसको ध्यान गर्नाले अलिकति कटाक्ष मात्रै लगाउनाले पनि बाह्यानि भनेका वेद बाह्य जति षट्मतानि बाह्यानि षट्मतानि वेद बाह्य छवटा मतहरू थिए, यी सबै मतहरू त भए त अपहति व्यद्रवत अपहति सम्प्राप्त, द्रवीभूत भए बिलाए गए, सबै सकिए वेद बाह्य मतहरू रामानुज स्वामीको कृपा कटाक्षले नै सकिए हेर्ने बित्तिकै। त्यसै गरी क्षोडियाम कीर्तिर्यदिया, पृथ्वीमा सारा कीर्ति फैलियो रामानुज स्वामीजीको, कता कता दिशी दिशी चारै दिशामा दसैँ दिशामा दिगन्त व्यापिनी भूयात भन्छौँ हामी, दिगन्त व्यापिनी भूयात सा हि लोकहितैषिणी भन्छौँ नि हामी। रामानुज स्वामीजीको कीर्ति दिगन्त व्यापिनी होस् भन्छौँ, उति बेलै दिगन्त व्यापी भइसकेको थियो, दिशी दिशी वितता विस्तृत भएकी फैलिएकी थिइन्। त्यस्तै निचम माम च, म जस्तो निचलाई पनि दयालु भगवान रामानुज स्वामीजी म भित्र पनि आविश्य प्रवेश गरेर द्विविधम अघम अपि मेरा दुई प्रकारका पापहरू भनेको रामानुज स्वामीजीसँग सम्बन्ध नभइकनका पहिलाका पूर्व पाप, रामानुज स्वामीजीसँग सम्बन्ध भइसकेपछि पनि मद्वारा अन्जानमा हुनेवाला उत्तर पाप, यी दुईटालाई द्विविध पाप भन्नु। द्विविध अगमपि अनाशयत यह रामानुज अनाशयत, जुन रामानुज स्वामीजीले नाश गराइदिनु भयो। त्यस पछाडि मेरा पाप मेरो हृदयभित्र प्रवेश गरेर मेरा पापलाई नाश गराएर कहाँ लैजानुभयो? श्रीरङ्ग राज अङ्घ्रि युगमे सुबद्धम चक्रे। श्रीरङ्गराज भनेको श्रीरङ्गराजस्य रङ्गराज भगवानको भन्न खोजेको। रङ्गराज शब्द भनेको रङ्गराट, यहाँ मैले एकजना गुरुजी देख्दैछु यहाँ कि रङ्गराट शब्दको षष्ठीको एक वचनमा रङ्गराज यस्तो भन्छ। त्यही भएर रङ्गराज भनेको रङ्गनाथ भगवानका भनेको अङ्घ्री युगमे युगल चरणारविन्दमा सुबद्धम चक्रे, मलाई पनि लगेर रङ्गनाथ भगवानका युगल चरणमा आबद्ध बनाइदिनु भयो। त्यसकारण यो सबै कुरो के हो? अद्भुतमयमय कृतयः, यो सबै अद्भुतमय कृति, अमु भनेका अमु यी अद्भुतमय कृतिहरू कसका? रामानुजस्य रामानुज स्वामीका अद्भुतमय कृतिहरू हुन्। त्यसकारण त्यस्ता भगवान भगवत्पाद रामानुज स्वामीजीलाई मैले वन्दना गर्दछु। यो भयो हाम्रो कति 52मा पद्य है त। अब 53मा जाउँ हामी। आरभूतन सेम्मै रामानुजन என்னையாள வந்த காரப்பகம் கத்தவர் காமருஷீலன் கருதரிய பற்பள்ளுயிர்களும் பல்லுலகுவயாபம் பரநத்தேன்னும் நற்பொருள் தன்னை இந்நானிலத்தே வந்து நாட்டினனே. மத் உஜ்ஜீவனார்த்தம் ஏவ அவதீர்ணः பரமோதாருக்யநாதிக சத்புருஷஸ்பிரியணீய சத்குணசேவதிராஸ்தர்யச்சேஷ்டித ஆர்ஜவகுணாகாரோ ராமானுஜः सर्वे अपि आत्मानः सर्वे च लोकाः परमशेषभूता इति अमम् अर्थम् इह भुवि प्रतिष्ठापयामास। मत् उज्जीवनार्थम एव अवतीर्णः। रामानुज स्वामी यो धरातलमा किन अवतार लिनुभएको थियो? केवल मेरो उद्धारको निमित्त, मेरो उज्जीवनको निमित्त अवतार लिनुभयो। परम उदार चरित्रवाला रामानुज स्वामीजी। फेरि कस्तो हुन्छ? ज्ञानाधिक सत्पुरुष प्रियणीय सद्गुण सेवधि, ज्ञानका पारङ्गत महाज्ञानी सत्पुरुषहरूद्वारा पनि सराहनीय सद्गुणका खानी हुनुहुन्थ्यो रामानुज स्वामीजी। त्यस्तो आश्चर्य चेष्टित, आश्चर्य चेष्टावाला आर्जव गुणाकार भनेको ऋजु गुणको खानी रामानुज स्वामीजीले यहाँ मलाई उद्धार गर्नका लागि अवतार लिनुभएको थियो। तर साथसाथै के पनि गर्नुभयो? सर्वे अपि आत्मानः सर्वे च लोकाः, सम्पूर्ण आत्माहरू, संसारमा भएका जति पनि आत्मतत्त्वहरू छन्, अथवा सर्वे च लोकाः सम्पूर्ण लोक तत्लोकवासी, यहाँ भूमण्डलका मात्रै होइन, भूलोक, भुवर्लोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, तलका अतल वितल सुतल तलातल रसातल महातल पाताल, यसरी एउटा ब्रह्माण्ड भयो। यस्तै अर्को ब्रह्माण्ड, अर्को ब्रह्माण्ड, यस्तै अनन्त कोटि ब्रह्माण्डमा जति जीव जाति छन् त्यहाँबाट यहाँ मात्रै होइन परलोकमा वैकुण्ठ धाममा पनि जति जीवात्माहरू हुनुहुन्छ सबै परम पुरुष शेष भूता, सब भगवानका शेष हुन् भन्ने कुरो यो अवगत गराउनुभयो कसले? रामानुज स्वामीजीले। यहाँ शेष शब्दको अर्थ शेषाः परार्थाः। जैमिनी नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो, वेदव्यासीका शिष्य हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो? पूर्व मीमांसा भन्छन् त्यसलाई। शेषाः परार्थाः एउटा सूत्र पढ्नु भएको छ। शेष भनेको के हो? अर्काको लागि हुन्छ। शेष कहिल्यै पनि आफ्नो लागि हुँदैन, अर्काको लागि काम गर्नेवाला, अर्कालाई खुसी बनाउनेवालाको नाम हो शेष, है त। अब कसैले खुसी बनाउँदाखेरि खुसी हुनेवालालाई शेषी भनिन्छ। के भनिन्छ? शेषी भनिन्छ। त त्यो शेष कस्तो हुनुपर्छ? यो मेरो हातमा भएको कलम देख्दै हुनुहुन्छ नि। अब यो कलमले मैले यहाँ के लेख्न मन लाग्यो, राम्ररी लेख्दाखेरि राम्रो राम्रो अक्षर लेखिदियो भने यसले मलाई खुसी गरायो नि। लेखेन भने मलाई रिस उठ्यो भने मैले फालिदिएँ भने नाइ म जाँदिनँ, मलाई दुःख हुन्छ भन्दैन उसले। म कस्ताको हातमा पर्छु तपाईँले छोडेर जान्न भन्दैन उसले। शेषले कहिल्यै पनि त्यसो भन्दैन। त यो त कलम हो र पो भन्दैन त, मान्छेमा त ज्ञान हुन्छ भनिहाल्ला नि। तपाईँहरूलाई सबैलाई कथा थाहै छ। रामानुज स्वामीजी त्यो शिष्य हुनुहुन्थ्यो, दाशरथी नाम गरेको एकजना शिष्य हुनुहुन्थ्यो, भान्जो पनि हुनुहुन्थ्यो। भान्जो भइकन शिष्य भइकन भान्जो, भान्जो भइकन शिष्य, है त। उहाँलाई मन्त्रार्थ सुन्ने इच्छा थियो। त्यति बेलै गुरुपुत्रीलाई चाहिँ के चाहियो अरे? एउटा नोकर चाहियो। ए तिमी जाऊ यिनकामा नोकरी गर्नु, भाँडा मोल्न जाऊ गर, अडियन भन्नु जुरुको हिँडिहाल्नु। खुसीले फेरि मलाई गुरुजीले उता पठाउनु भयो, हामी पनि ठुसुक्क पर्थ्यौँ होला नि, होइन म त यहाँ पढ्न आएको पनि भन्थ्यौँ कि बा के भन्थ्यौँ। शेषको लक्षण त्यो हो भन्न खोजेको, त्यो हो शेषको पराकाष्ठा, शेषत्वको पराकाष्ठा, चेतन भएर पनि। त त्यस्तै जीवात्मा जति जम्मै परमात्माका शेष हुन्। यदि अमुमर्थम यह भुवि प्रतिष्ठापयामास, रामानुज स्वामीले यो पृथ्वीमा यो कुरो चाहिँ प्रतिष्ठित गराइदिनु भयो। अब यही कुरो हामी यहाँ यो पुस्तकबाट हेरौँ। आयातः पातु कामः सुरतरुरिवमां योत्युदारो विपश्चित लोका संसारशीलस त्वथरिजुसरणि दर्शिताश्चर्यचर्या नित्या जीवानन्तास तदुचित निलयास चापि नारायणीयाः इत्येतत् तत्त्वमस्था पयदीय विशदं मान्य रामानुजार्यः। मान्य रामानुजार्यः सबैले मान्य जो रामानुज स्वामी हुनुहुन्छ, सबैद्वारा मान्य रामानुज स्वामीजी यो संसारमा किन आउनु भएको थियो अरे? माम पर छ सुरतरु रिव माम, माम मलाई पातुकाम आयात, मलाई रक्षा गर्नका निमित्त भनेरै यो संसारमा आउनु भएको थियो। कस्तो हुनुहुन्छ उहाँ? अति उदार, अत्यन्त उदार कीर्ति हुनुहुन्छ। फेरि विपश्चित लोका संसारशील विद्वान लोकद्वारा, विद्वान जनहरूद्वारा आसंसारशील प्रशंसनीय गुणले युक्त भएका महापुरुषहरूले प्रशंसा गर्न योग्य शील छ, स्वभाव छ जसको, त्यस्तो रामानुज स्वामीजी। अथ आश्चर्यचर्य, आश्चर्य चरित्रले युक्त भएको पनि जो रामानुज स्वामीजी हुनुहुन्छ, उहाँलाई सुरतरु रिम छ या सुरतरु रिव बनाइदिएर राम्रो, सुरतरु इव रामानुज स्वामीजीलाई भन्ने हो भनेदेखि एउटा कल्पवृक्ष भन्दा हुन्छ अरे, कल्पवृक्ष समान, कल्पतरु समान। सुरतरु भनेको कल्पतरु भनेको, सुर भनेको देवताहरू सम्बन्धी, तरु भनेको वृक्ष है त, कल्पवृक्ष, कल्पतरु। कल्पतरुको अर्थ के हो? कल्पितम, हामीले मनमा चिताएको कुरो, कल्पना गरेको कुरो राति ददाती दिन्छ जसले। कल्पवृक्षको फेदमा गएर केही चितायो भने त्यो पूर्ण हुन्छ। त्यही भएर कल्पतरु भनेको रामानुज स्वामीसँग गएर केही चितायो भने सबै परिपूर्ण हुन्थ्यो। त्यही भएर कल्पतरु इव रामानुज स्वामीजी। उहाँ अवतार हुने बित्तिकै के भयो? ऋजुसरणी दर्शिता, अत्यन्त सरल मार्ग पनि देखाउनु भयो। कसले? सरणी भनेको मार्ग, रामानुज स्वामीले ऋजु मार्गलाई, सिधा मार्गलाई देखाउनु पनि भयो। अनि के गर्नुभयो? नित्या जीवा अनन्ताः तदुचित निलयाश्च। नित्या जीवाः, जीवतत्व सधैँ नित्य हुन्छन्, अनित्य हुँदैनन्। जीवात्मा जन्मिएर मरुन्जेली रहने, मरिसकेपछि सकियो हुँदैन। त्यो थियो, अनादिकालदेखि थियो, शरीरको सम्बन्धमा संसारमा आउँछ, फेरि यो शरीर छुट्छ र पनि ऊ मर्दैन। त त्यो नित्य हुन् जीवात्माहरू। त्यो कति छन्? अनन्ताः, अनन्तविध छन्। ती जीवात्माहरूको तत् उचित निलयाः, उनीहरू बस्ने घरहरू, मैले अघि पनि भूर्लोक, भुवर्लोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक आदि जति लोकहरू छन्, ती लोकमा बस्ने ती वासी देवताहरू पनि सबै के हुन् अरे? नारायणीयाः, नारायणे भवाः नारायणीयाः, नारायणकै दास हुन्, नारायणकै शेष हुन्। इति एतत् तत्त्वं, यो तत्त्वलाई विशदम, विशद रूपले यो संसारमा अस्थापयत, स्थापना गराइदिनु भयो रामानुज स्वामीजीले। इति तत्त्वत्वम स्थापयदीय विशदम मान्य रामानुजार्य। यो श्लोकमा भनौँ, यो पद्यमा साँच्चै भन्ने हो भने रामानुज स्वामीजीको स्तुति गाउँदै गाउँदै उहाँले के पनि गर्नुभयो? अद्वैत सिद्धान्तको भण्डाफोर पनि गर्नुभयो। अद्वैत सिद्धान्त तिम्रो टिक्दैन। कसरी? नित्या जीवा अनन्ताः, उनीहरू के भन्छन्? मरिसकेपछि आत्मतत्व ईश्वर हुन्छ, एउटै हो। त्यसकारण उनीहरू ब्रह्म सत्यम जगत मिथ्या, जगत मिथ्या हो, जगतमा भएका यी चेतन सबै मिथ्या हुन्, मरिसकेपछि ब्रह्म बन्छ, ईश्वर बन्छ, त्यही ईश्वर नै मायाद्वारा जीव भएर आएको हो।
माया सकिएपछि फेरि ईश्वर हुन्छ, एउटै हो तत्त्व, ईश्वरभन्दा अर्थ केही छैन भन्छन् नि। त्यसलाई खण्डन पनि गर्नुभयो नित्या शब्दले। यिनीहरू नित्य छन्, अनन्त पनि छन् र तत्तत लोकमा बस्ने सबै भगवानका शेषभूत हुन् भन्ने कुरो सिद्ध गरिदिनु यो 53मा पद्यद्वारा। 54मा जाउँ। नाट्य निषत्समयङ्गलमाण्डन नारायणनी काट्टिय वेदम कलिपुत्तदु तेन कुरुहै वள்ளल वाटमिला वन्तमिळ मरै वाळन्ददु मण्णुलहिल इट्टिय शीलतु रामानुषन्त इन्नियल्वु कण्डे। भूतले अस्मिन् समेधमान सद्गुणगणस्य भगवतो रामानुजस्य स्वभावलोकनमात्रत एव क्षुद्रमतानि अनश्यत। श्रीमन्नारायणवरश्रुतितति प्रममुदे कुरुगा पुरीश सठजित मुनीन्द्र द्रविडोपनिषत् सञ्जीवति स्म। यसमा अर्कै कुरो भन्दै हुनुहुन्छ। अश्विन भूतले यो पृथ्वी तलमा रामानुज स्वामीजी सतगुणगणको निधि बनेर समेधमान बढ्दै हुनुहुन्थ्यो। अर्थात् रामानुज स्वामीजीका सद्गुणहरू पनि वृद्धि प्राप्त हुँदै थिए, रामानुज स्वामीजी पनि वृद्धि प्राप्त हुँदै हुनुहुन्थ्यो गुणगणका साथमा। त्यस्तो भगवतो रामानुजस्य रामानुज स्वामीजीको स्वभावावलोकन मात्र त एव, स्वाभाविक रूपमा रामानुज स्वामीजीको अवलोकनद्वारा मात्रै पनि रामानुज स्वामीजीले हेरिदिने बित्तिकै पनि वेद बाह्य जो क्षुद्र मत हुन् मतानी अनश्यन सबै नष्ट भए। अर्थात् सबैले आफ्नो आफ्नो सिद्धान्त छोडेर यो होइन रहेछ भनेर वैदिक परम वैदिक मत श्री सम्प्रदायमा प्रविष्ट भए। त्यस्तै गरी श्रीमन्नारायण परश्रुति तति प्रममुदे, भागवत परक जति वेदान्त वाक्यहरू थिए यी वेदान्त वाक्यमा पनि ज्वरो आएको थियो नि त पहिला त। ज्वरो आएको थियो, त्यो ज्वरो बिग्रिसकेको थियो। ज्वरो धेरै दिन बस्यो भने के हुन्छ अरे, ज्वरो बिग्रियो थाङ्निएछ भन्थे, थाङ्ने ज्वरो भयो भन्थे। त्यसले भित्रबाट सताइरहन्छ, बाहिर नदेखिए पनि। त्यस्तै यी वेदान्त श्रुतिहरूमा पनि थाङ्ने ज्वरो आएको थियो अरे। वेद बाह्य अर्थात् यी अन्य सिद्धान्त अवलम्बीहरूले वेदको यथार्थ अर्थै गर्दैन थिए र मलाई यिनीहरूले प्रताडित गरे भनेर ज्वरो आइसकेको थियो श्रुतिमा पनि। त्यही भएर त्यस्तो श्रुतिको अन्तर्ज्वर भनेको भित्र दबेर बसेको थाङ्निएर बसेको ज्वरोलाई पनि असीसमत, रामानुज स्वामीले अन्तर्ज्वरम असीसमत भन्छौँ नि हामी, अन्तर्ज्वरोलाई उखालेर फालिदिनु भयो। आजभोलिको भाषामा भन्दा टाइफाइड भएको थियो अरे क्या श्रुतिलाई पनि। भगवान् रामानुज स्वामीजीको अवतार भयो। त्यसकारण भगवानलाई प्रतिपादन गर्ने श्रीमान नारायण पर श्रुति तति, नारायण पर जो श्रुतिका तति भनेका समुदाय पनि प्रममुदे खुसी भए, ज्वरो हटो खुसी भए। त्यसै गरी कुरुका पुरीश भनेका कुरुका पुरीका ईश भनेको, कुरुका पुरी भनेको षठको स्वामीजीको स्थान, हामी के भन्छौँ त्यसलाई? आलवार तिरुनहरी, आलवार तिरुनहरी। त त्यहाँको ईश भनेको मालिकको षठको स्वामीजी। त त्यस्ता सठजित मुनिन्द्र षठको स्वामीजीले कृपा गर्नुभएको द्रविडोपनिषद, द्राविड उपनिषद पनि सञ्जीवतिस्म बाँचे अरे। त्यस पछाडि त रामानुज स्वामीजीको अवतार भइसकेपछि सञ्जीवनी पलायो, अर्थात् वृद्धि भए। षठकोप स्वामीजीका दिव्य उक्तिले पनि सास फेर्न पाए, नत्र भने अस्ताउन आँटिसकेका थिए, कसैले हेर्दैन थिए, पढ्दैन थिए, बुझ्दैन थिए।
रामानुज स्वामीले त्यसमा पनि सञ्जीवनी थपिदिनु भयो भनिन्छ। 54मा श्लोकमा हेर्नुहोस् पुस्तकमा, लोके त्युत्तमशील सङ्गठन कृत रामानुजार्यस्य तत् दृष्ट्वा शीलमनुत्तमं तु कुमता न्यस्तानि नारायण। सर्वं चेत्युपपादकाश्च निगमः गर्वाधिकारेजिरे रम्य श्रीकुरुकापुराधिपगिरो वेदोपमा सुस्थिता। लोकेत्युत्तमशील सङ्घटन कृत रामानुजार्यस्य तत्। लोके यो संसारमा अति उत्तम शील सङ्घटन कृत, अत्यन्त उत्तम शील स्वभावको सङ्गठनले युक्त भएका शील स्वभाव बनाउनेवाला रामानुजार्यस्य रामानुज स्वामीजीका तत् अनुत्तमं शीलम दृष्ट्वा रामानुज स्वामीजीमा भएको अति उत्तम, अनुत्तम भनेको त्यहाँभन्दा उत्तम हुने ठाउँै छैन, त्यस्तो शील स्वभावलाई देख्ने बित्तिकै कुमतानी अस्तानी, कुमतहरू, कुत्सित मतहरू, कुतार्किकहरूका मतहरू अस्तानी अस्त भए अस्ताए। अनि नारायण सर्वं च इति उपपादकाश्च निगमः। नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, नारायणात् इन्द्रो जायते, नारायणात् प्रजापतयः प्रजायन्ते, नारायणात् एव सर्वाणि सम्पद्यन्ते आदि इत्यादि जो श्रुतिहरू छन्। सकल विध वस्तु संसार राम नारायणबाटै भएको पर तत्त्व भनेको भगवान नारायण मात्रै हो भनेर प्रतिपादन गर्नेवाला नारायण सर्वम च सबै नारायण नै हुनुहुन्छ भने इति उपपादकाश्च निगमः, यसरी प्रतिपादन गर्नेवाला निगम भनेको श्रुतिहरू पनि गर्वाधिकै अत्यधिक गर्वद्वारा खुसीद्वारा गर्विलो भनेर रेजिरे प्रकाशमान हुन लागे। त्यसै गरी रम्य श्री कुरुका पुराधिप गिरह, रम्य भनेको अत्यन्त सुरम्य सुन्दर, कुरुकापुर भनेको आलवार तिरुनगरीका, अधिप भनेका मालिक षटकोप स्वामीजीका, गिरह भनेका वाणी, अर्थात् षटकोप स्वामीजीले बताउनुभएका तीन प्रकारका मुख्यतया दिव्य प्रबन्धहरू, जसमध्येको मुख्यतम सहस्रगीति एउटै एक्लै 1000 गाथावाला, 1100 गाथावाला, त ती वाणीहरू पनि सम्पूर्ण चाहिँ वेदोपमा सुस्थिता, वेद जस्तै भनेर वेदको अर्थलाई बताउँदै बताउँदै अत्यन्त सुस्थिर भएर स्थित रहे, स्वस्थ भएर रहे भन्ने कुरो गाथामा 52 गाथामा, 52 कुन अरे यो 53मा गाथा, 54मा गाथा। अब यो 55मा चाहिँ भन्नुपर्ने चाहिँ हो आज, र समयले जाडो काटेछ कि कण्डवर चिन्त करु कवरुम कडपोளில் தென்னரங்கன் தோண்ட குலாவமிராமானுஷனை தோகைரந்த பண்டரு வேதங்கள் பார்மேல் நிலவிட பார்த்தரும் கோண்டலை மேவித்தோளும் கொடியாமே. 55मा गाथा हो। त्यसमा भन्नुहुन्छ सस्वराणां वेदानाम् अनन्तानां भुवि प्रतिष्ठां विरचितवन्तं परम उदार्यशालिनं सर्वजन मनोहर दिव्योद्यान परिवृत श्री रंगक्षेत्र ललाम भूतस्य रंगिणो भक्तैः अभिनन्द्यमानं च रामानुजं सादरं सेवितुं भाग्यभागी येषां कुलं त एव न प्रणति योग्य सत्कुल प्रसूताः। वेद कति छन्? अनन्त छन्। अनन्ता वै वेदाः भने सस्वर वेद, स्वरयुक्त वेदहरू, अनन्त वेदहरूलाई पृथ्वीमा निश्चल बनाएर प्रतिस्थापित गराउनेवाला रामानुज स्वामीजी। प्रतिष्ठां विरचितवन्तम, प्रतिष्ठा गराउनेवाला। त्यसै गरी परमौदार्यशालिनम सर्वजन मनोहर दिव्य उद्यान परिवृत, परम औदार्यशाली पनि हुनुहुन्छ रामानुज स्वामीजी, परम औदार्य कीर्तिले युक्त रामानुज स्वामीजी। त रामानुज स्वामीजीलाई सर्वजन मनोहर दिव्योद्यानवृत श्रीरङ्ग क्षेत्र रङ्गिडो भक्तैः, रङ्गनाथ भगवानका भक्तहरूद्वारा रामानुज स्वामीलाई सादर सेवा गर्नुहुन्छ। त रङ्गनाथ भगवान कस्तो हुनुहुन्छ? सर्वजन मनोहर, सबैले हेर्दाखेरि आनन्द आउनेवाला मनोहर उद्यान भनेको वाटिकाले घेरिएको श्रीरङ्ग क्षेत्रको भूषण बनेर, त्यो भूतलको भूषण बनेर रहनेवाला रङ्गनाथ भगवानका भक्तहरूद्वारा अभिनन्दित स्तुति गरिनेवाला रामानुज स्वामीजीलाई सादरम सेवितुम, आदरपूर्वक जसले सेवा गर्नुहुन्छ नि, त त्यो सेवा गर्नका निमित्त भाग्यभागी, भाग्यभाग भाग्यमानी जो जो छन् त्यस्ता अर्थात् रङ्गनाथ भगवानका भक्तहरूले पनि स्तुतिगान गरिएका परम औदार्यशाली पृथ्वीमा वेदको प्रतिष्ठा गराउनेवाला त्यस्ता रामानुज स्वामीजीलाई सेवा गर्नका निमित्त भाग्यशाली जसको कुल छ त्यो कुलमा जन्मिएका जो जो छन् ती सबै मेरा स्वामी हुन्। त एव तिनीहरू नै नह प्रणति योग्याः, उहाँहरू सबैलाई मैले नहिचकिचाइकन साष्टाङ्ग गर्ने हो, चाहे ब्राह्मण होस्, ब्राह्मणेतर होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस् अथवा ती इतर जाति किन नहोस्, जातिपातिको मतलब होइन। रामानुज स्वामीजीको सेवा गर्छन् भने त्यो कुलमा जन्मेका जो जो रामानुज स्वामीको सेवा गर्न तत्पर छन् ती सबै मेरा गुरुको स्थानमा हुनुहुन्छ, सबै मैले साष्टाङ्ग गर्न योग्य हुनुहुन्छ बताउनु भयो यो 55मा गाथा है त। निस्सङ्ख्यास्ते यथार्था भुवि बभुरचला सुस्वरायेन वेदाः त्राता मेघोपमोयः स्युरपि सुमनसो दर्शनात् एव वश्याः रम्योद्यानावृतश्रीभुजगपतिशयो पासकः विष्टुतो यः तादृक् रामानुजार्याङ्घ्रिपचरणरतैः अन्वयो नस्सनाथः। निस्सङ्ख्या ये ते यथार्थाः। वेद कति छन्? निस्सङ्ख्य छन्, अनन्त छन्। ती यथार्थ जो वेद हुन् ती वेदलाई सुस्वराः ये वेदाः, जुन सुस्वर वेदहरू छन् ती वेदहरूलाई येन रामानुजेन, रामानुज स्वामीजीले पृथ्वीमा चाहिँ स्थापना गर्नुभयो। अचला बभूति, अचल बने, अर्थात् निश्चल बनाएर पृथ्वीमा स्थापना गराइदिनु भयो यथार्थ रूपले रामानुज स्वामीले। त्यस्तै गरी सबैलाई त्राता रक्षा गर्नेवाला मेघोपमः, रामानुज स्वामीलाई मेघ समान उदार कीर्तिवाला, सबैलाई कल्याण गर्नेवाला, मेघले जसरी सबैलाई एक नासले वृष्टि गर्दछन् त्यसै गरी रामानुज स्वामीजीले पनि सबैलाई एक नासले कृपा वर्षाउनुहुन्छ। त्यस्ता रामानुज स्वामीका दर्शनात् एव वश्याः स्युः, सब व्यक्तिहरू रामानुज स्वामीजीको दर्शनले नै परवश छन्, वश्य भएका छन्।
यो बस्दैन उता।
रम्योद्यानावृत श्री भुजगपति सयोपासका विष्टुतो यः, सुन्दर राम्रो उद्यानले युक्त भएको जो भुजगपति शय शेषजीमा शयन गर्नेवाला भगवान रङ्गनाथलाई उपासना गर्नेवाला व्यक्तिहरूद्वारा पनि यह अभिष्टुत जो रामानुज स्वामीलाई स्तुति गरिएको छ, तादृक त्यस्तो रामानुज स्वामीजीका चरण उपरतै चरणमा प्राप्त भएका जति व्यक्ति छन् र रामानुज स्वामीले जसले सेवा गर्दछन् उनीहरूको अन्वय, उनीहरूको वंशमा जन्मिनेवाला जो जो छन् त्यो सबै न सनाथ मेरा नाथ मेरा स्वामी हुनुहुन्छ, म उहाँहरूलाई स्तुति गाउँदछु भनेर बताउनु। यो 55मा श्लोक, यसको व्याख्या अलिअलि केही उराएको छ भने हामी भोलि गरौँला, यताबाट अर्कातिरबाट बजाएको बजाइ गरौँ है। श्रीमती रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य प्रिय नित्य मङ्गलम्।
जय।